नमस्कार, कार्यक्रम भम्केनी धाम विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। कार्यक्रममा विशेष गरी आज हामी सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा नेपाल आमाको मूर्ति निर्माण समितिले निर्माण कार्य सुरु गरेको नेपाल आमाको मूर्तिको काम कहाँ पुग्यो र उहाँहरूले आर्थिक पाटो, सामाजिक र विभिन्न परिवेशलाई उहाँहरूले कसरी अगाडि बढाइराख्नु भएको छ, उहाँहरूलाई के कस्ता चुनौती छन् र सम्भावनासँगै उहाँहरूले मूर्ति निर्माणको कार्य कहाँ पुर्याउनु भयो समग्रमा भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्ने प्रयास गर्नेछौँ। र यसको निम्ति आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल आमाको मूर्ति निर्माण समितिका अध्यक्ष हुनुहुन्छ जनकराज जोशी। सबैभन्दा पहिले हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, सन्चै छ।
हजुर, जस्तो यहाँ चाहिँ सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा भनौँ होइन, नेपालमै सबैभन्दा पहिलो, सबैभन्दा ठुलो नेपाल आमाको मूर्ति निर्माण समितिको अध्यक्ष हुनुहुन्छ। जस्तो तपाईँहरूको समितिले पछिल्लो समय अब मूर्ति निर्माणको काम त मुख्य भइ नै हाल्यो, जस्तो यो कामलाई कहाँ पुर्याउनु भयो, कसरी काम गर्दै हुनुहुन्छ?
यो नेपाल आमा मूर्ति निर्माणको काम 2071 साल श्रावण महिनामा नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरुको पदार्पण त्यहाँ भम्किनी धाममा भइसकेपछि 71 साल मङ्सिर महिनाको 11 गतेदेखि 22 गतेसम्म सञ्चालन भएको द्वादश दिवसीय श्रीमद् गोपाल महायज्ञमा हजारौं श्रद्धालु भक्तजनहरूको बीचमा प्रवचनको कार्यक्रममा उहाँले यो सङ्कल्प लिइबक्सेको हो।
हजुर
र त्यसपछि त्यो मूर्ति कस्तो बनाउने, के बनाउने भन्ने उसमा उहाँलाई विभिन्न बौद्धिक व्यक्तित्वहरूको सरसल्लाह र उहाँले धेरै ठाउँ आफूले अवलोकन पनि गर्नुभयो। भारतको हरिद्वारमा पनि गएर त्यहाँ बनेका मूर्तिहरूको पनि अवलोकन भयो, विभिन्न कलाकारहरूसँग सम्पर्क भयो र अन्तिममा गएर उहाँले अष्टधातुको 75 फिट अग्लो, 75 फिट अग्लो त पहिले नै उहाँले सङ्कल्प लिइबक्सेको हो।
हजुर
त पछि गएर तत्कालीन अवस्थामा त्यो पुरातत्व विभागका डाइरेक्टर साहब भनौँ, प्रमुख भेषनारायणजीको पनि सरसल्लाह, अन्य बौद्धिक व्यक्तित्वहरूको सल्लाह लिएर अष्टधातुको बनाउने, यो हजारौँ वर्ष टिक्न सक्छ, यो ऐतिहासिक विषय हो, यो जगद्गुरुले नयाँ सङ्कल्प लिएको यो पहिलो हो भन्ने किसिमको सबैबाट सल्लाह आएपछि 75 फिट अग्लो अष्टधातुको मूर्ति निर्माण गर्ने सङ्कल्प भयो। र वैशाख 2072 साल वैशाखको 5 गतेदेखि उहाँले मेची महाकाली जोड्ने अभियान अन्तर्गत
हजुर
पैदल यात्रा पनि शुभारम्भ भयो। घोषणा उहाँले ती प्रवचन कार्यक्रममै गर्नुभएको हो। र वैशाखको 5 गते भम्केनी धामबाट महाकाली गङ्गाको तटीय क्षेत्र ब्रह्मदेवमा सिद्धनाथको मन्दिर जहाँ अवस्थित छ, प्राचीन मन्दिर, साँझ त्यहीँ बास बसेर 6 गतेको बिहान विधि विधानपूर्वक त्यहाँ हवन आदि गरेर 6 गते त्यहाँबाट पनि महेन्द्रनगरको बजारमा एउटा विशाल जनसभाको आयोजना गरिकन उहाँको पदयात्रा सुरु भयो।
हजुर
र त्यो 75 जिल्लाको पदयात्राको क्रममा प्रत्येक नेपालीले 1 रुपियाँ वा सोभन्दा सक्दो सहयोग र आफ्नो घरमा काम नलाग्ने भनेर थन्किएर राखेका तामा पित्तललाई दानको लागि आह्वान गर्नुभयो। र नेपाल आमाको मूर्तिको एउटा नमुना मूर्ति तयार गरेर गाडीको पछाडि त्यो मूर्ति राखिकन उहाँले यही आकारको मूर्ति बन्ने भनेर सबैलाई त्यो हरेक ठाउँमा प्रवचन कार्यक्रममा बास बसेको ठाउँमा त्यसरी प्रवचनमा त्यो सबैलाई सुनाउँदै उहाँले पदयात्राको क्रममा पुगेका ठाउँहरू, स्थल, नदी।
जस्तो सर बाँकी विषयवस्तु हामी बिस्तारै जोड्दै जाउँला होइन। जस्तो यो हाम्रो मूर्ति निर्माणको प्रमुख श्रेय भनौँ, परिकल्पनाकार चाहिँ यो जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्यज्यूलाई नै यहाँहरूले दिनुहुन्छ, उहाँकै परिकल्पना भनौँ होइन।
हजुर हजुर हजुर
जस्तो 75 फिट अग्लो बनिसकेपछि यसमा आवश्यक पर्ने आर्थिक पाटो पनि अथाह, हामीसँग आर्थिक पाटो के कस्तो छ, आर्थिक सङ्कलन चाहिँ यहाँहरूले कसरी गर्दै हुनुहुन्छ?
हजुर, त्यसैमा म गइरहेको छु, र त्यो आह्वान पश्चात अब उहाँको पदयात्रामा सदरमुकामहरू जोड्ने काम भयो तत्कालीन 75 जिल्लाको, अब अहिले त को भएको छ।
हजुर हजुर
र त्यो बेलामा दाताहरूबाट सङ्कलन भएको 2 करोड र 17-18 टन जति भनौँ तामा पितल भम्किनी धाममा भित्रियो।
हो
र त्यो यात्रा 2074 साल माघ महिनाको 16 गते समापन भएर त्यही पुनः भम्किनी धाममा पदार्पण भयो महाराजश्रीको। र त्यही सिलसिलामा फेरि ठुलो एउटा अनुष्ठानको आयोजना भयो, राष्ट्रभक्ति जागरण महानुष्ठान भनेर त्यसको त्यो नामले ठुलो एउटा यज्ञ सम्पन्न भयो र काम पनि प्रारम्भ भयो।
हजुर
र त्यस बेला तत्कालीन अवस्थाका सबै व्यक्तित्वहरू, स्थानीय बुद्धिजीवीहरू, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका जनप्रतिनिधिहरू समेत बसेर त्यसलाई एउटा ठेक्काद्वारा लैजाने भन्ने किसिमको सुझाव आयो। हुन त अब जगतगुरुको एउटा आफ्नै कल्पना, उनले अब आफ्नो उठेको रकमबाटै 3 करोड नेपालीहरूबाट एक एक रुपियाँ गरेर 3 करोड जम्मा हुन्छ, अष्टधातु त्यसरी सङ्कलन भइहाल्छ, त्यही किसिमले बनाऊ भन्ने किसिमको पनि सोच थियो होला। तब सबैबाट त्यो कुरा आइसकेपछि त्यसलाई अब एउटा ऐतिहासिक चिज पछिसम्म रहने भए हुनाले त्यसलाई एउटा ठुलै उसमा बनाऊ भन्ने किसिमको सल्लाह आएपछि ठेक्का दिने भन्ने कुरा भयो र त्यो ठेक्काको प्रक्रिया समितिले अगाडि बढायो र अष्टधातु समितिले दिने गरेर 10 करोड 81 लाखमा त्यो बनाउने एउटा ठेक्का भयो, सम्झौता भयो। र त्यसमा त्यो अष्टधातु बाहेक पनि धेरै सामग्रीहरू लाग्छ। त्यसमा माटो, मैन, भुस, काठ, अन्य केमिकलहरू, फाइबर, विभिन्न चिजहरूको त्यसमा प्रयोग हुन्छ र ती चिजहरू सम्बन्धित प्रयोग गर्ने र अष्टधातु समितिले दिने गरेर त्यसरी काम प्रारम्भ भयो। र त्यो एक वर्ष हाम्रो त्यसको नमुना बनाउनमा मात्रै लाग्यो।
हजुर
हजुर, अब त्यो एक वर्षको उसमा त्यसलाई अन्य कलाकारहरूले पनि हाम्रो यो ललित कला क्याम्पसका प्रतिनिधि अनि यो कलाकारहरूको एउटा सङ्गठन छ त्यसका प्रतिनिधिहरू, त्यो युनिभर्सिटीका प्रतिनिधिहरू, त्यसरी गरेर 5-7 जनाको एउटा टिमबाट पनि अनुगमन भयो र उहाँका सुझावहरू अनुसार त्यसमा सुधार भयो र त्यही नमुनाको आधारमा काम अगाडि बढ्यो। र 1-1.5 वर्ष जति हाम्रो कोरोनाको कारणले पनि प्रभाव भयो। खास गरी त्यसको हाम्रो 1200 दिन नै तोकिएको थियो त्यसमा सम्पन्न गर्ने भन्ने हो। ती कुराहरूले गर्दाखेरि केही लम्बियो र काम हाम्रो निरन्तर जारी छ।
हजुर
र त्यो कामको सिलसिलामा त्यो धातु गलाउने काम, मूर्ति बनाउँदाखेरि जुन धातु गलाइन्छ त्यो छैटौँ चरणमा गलाइन्छ। त्यो प्राचीन पद्धति अनुसार गरिने भए हुनाले पहिलो स्टेपमा फलामको ढाँचा तयार हुन्छ त्यसको, दोस्रो स्टेपमा माटोको काम हुने भयो, माटोले त्यो आकृति बन्ने भयो।
त्यसपछि फाइबरको काम हुन्छ, त्यही आकृति नै बन्ने हो फाइबरद्वारा। र चौथो स्टेपमा हाम्रो मैनको काम हुन्छ। फेरि मैनको बाहिर र भित्र अझ पाँचौँ स्टेपमा माटो नै प्रयोग हुन्छ र बल्ल गएर छैटौँ स्टेपमा हाम्रो त्यो धातु गलाएर त्यसमा हाल्ने काम हुने भएको हुनाले यसको अब त्यो मसिनो कामहरू धेरै त्यसमा मान्छे लगाएर पनि अलि नहुने, ठिक्क हिसाबले मान्छेहरू लगाउनु पर्ने र त्यसको मौसमको पनि धेरै गर्मीले पनि अब त्यहाँ अप्ठ्यारो हुने, एकदम चिसो भए पनि सुक्न अलि समय लाग्ने, विविध कारणले पनि अलि समय यसको लम्बिँदै गयो। र एउटा पक्ष आर्थिक पनि हाम्रो अब जुन महाराजश्रीले कल्पना गरे भन्दा पनि बढी त्यसमा खर्चिलो किसिमको हामीले हजुर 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 हजुर
जस्तो मैले यहाँसँगै अर्को प्रश्न पनि जोडिहालेँ, जस्तो होइन यो 75 फिट लामो नेपाल आमाको मूर्ति भनिसकेपछि जस्तो परिकल्पनाकार त जगतगुरु बालसन्त मोहन शरण देवाचार्य उहाँलाई चाहिँ हामीले सम्झिनै पर्छ, श्रेय चाहिँ मुख्य उहाँलाई नै जाने नै भयो होइन।
हजुर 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 हजुर
जस्तो हामी सबै नेपाल आमाका सन्तान हौँ, यहाँहरूको मात्रै पनि दायित्व होइन, सामाजिक व्यक्तित्व, राजनीतिक, आर्थिक विभिन्न क्षेत्रसँग जोडेका व्यक्तित्वहरूले पनि त हात अगाडि बढाउन सक्नुहुन्छ नि त यो निर्माणको निम्ति।
हजुर हजुर हजुर।
जस्तो अन्य क्षेत्रबाट यहाँले सहयोग पाउनु भएको छ कि छैन अहिले पछिल्लो समय?
अब अन्य क्षेत्रबाट पनि सहयोग पाइएको छ। यो दाताहरूबाट पनि हामीले यो वाणिज्य बैङ्कमा खाता नम्बर नै दिएर यही टिभी टुडेको माध्यमबाट प्रसार पनि भइराखेको छ। त्यसमा पनि दाताहरूले पैसा जम्मा गर्ने त्यो गरिया छ, त्यसको अभिलेख पनि हामीले राखेका छौँ। अनि भीमदत्त नगरपालिका, जुन नगरपालिकामा यो काम हुँदैछ, त्यो नगरपालिकाबाट हामीलाई 50 लाख रुपियाँ अहिलेसम्म भुक्तानी भएको छ। र अर्को महाराजश्रीका जुन अन्य आश्रमहरू छन्, पीठहरू छन्, उहाँसँग जोडिएका विभिन्न श्रद्धावान व्यक्तिहरूबाट पनि एउटा उहाँलाई नै भेटेर, महाराजश्रीलाई भेटेर, अर्थात् कसैले भम्किनी धाममै आएर काठमाडौँको शङ्खमूल भयो, चतराधाम भयो, पोखराको यो गोपालधाम भयो, त्यस्तै पर्वत बेनी, यो पर्वतको बेनी, सुर्खेत आदि विभिन्न स्थानमा महाराजश्रीका जो आश्रमहरू छन्, हाम्रा सम्पर्क स्थलहरू छन्, त्यहाँ गएर नजिक जहाँ पर्छ गरेको छ। दाताहरू जोडिएका छन् र जुन रूपमा हाम्रो रकम उठ्नुपर्ने हो त्यो रकम त्यति धेरै अहिले हामीले नउठेको, तर काम हाम्रो रोकिएको छैन। र त्यो मूर्ति बन्ने जुन बेस हो, त्यो बेसको काम प्रदेश सरकारबाट ठेक्काद्वारा सम्पन्न भएको छ। त्यसको फिनिसिङ कार्यहरू बाँकी छन्। अब त्यसमा मूर्ति बन्दै गएपछि त्यसपछि फिनिसिङ कार्यहरू गर्ने कुराहरू छन्। बिचमा अझ केही टुटफुट हुने, पुनः त्यसलाई बनाउनु पर्ने हुनसक्छ भनेर त्यसको ठुलो 44 बाई 88 फिट, हाम्रो 88 फिट लम्बा, 44 फिट चौडा त्यो हिसाबको एउटा भवन बनिएको छ। त्यसको मुनि पछि गएर सङ्ग्रहालय राख्ने र त्यसको भए हुनाले त्यो भवन प्रदेश सरकारबाट बनेको छ र प्रदेश सरकारले प्रतिनिधिहरूबाट पुनः यसमा सहयोगको निरन्तरता हुने पनि आश्वासन दिए। हामी भेटघाटको दौरान वर्तमान मुख्यमन्त्री त्यहाँ हाम्रो सांसद प्रकाश रावलजीसँग पनि हाम्रो भेटघाट कार्यक्रम भयो हुनुहुन्छ, उहाँहरूले त्यसको सहयोग गर्ने सङ्घीय सरकारको क्षेत्रका सांसद हुनुहुन्छ रमेश लेखकजी, उहाँबाट पनि हामीलाई राम्रो आश्वासन प्राप्त भएको छ। र यसको मूर्ति बनाउने मात्रै हाम्रो 11 करोड 10 करोड 80 लाखमा सम्झौता हो। त्यो बाहेकका कामहरू त्यसको भित्र ट्रस्ट बन्छ, त्यो ट्रस्ट लगभग 2.5 करोडको एस्टिमेट हाम्रो दिएको छ प्राविधिकहरूबाट। त्यसको बाहिरी फिनिसिङहरू, ग्राउन्डहरू,
पर्यटकहरू त्यहाँ आयो भने
त्यहाँ बस्ने, त्यसका चाहिँ नि साइडमा
वालहरू लगाउने आदि विभिन्न कामहरू सबै गर्दाखेरि त्यो
20-25 करोडको आसपासमा जान्छ त्यो। त्यसो भए हुनाले अब यो एउटा यसलाई
जुन राज्यका निकायहरू
छन् उहाँहरूले यसलाई एउटा धार्मिक हिसाबले नसोचिकन यसलाई एउटा पर्यटकीय हिसाबले पनि।
मूर्ति मात्र यसलाई एउटा महत्त्वपूर्ण कुरा हो।
हजुर, जस्तो अहिलेसम्म चाहिँ यो निरन्तर रूपमा निर्माण कार्य अगाडि बढिरहेको छ होइन, निर्माण भइरहेको छ भनौँ, तर कतिपय कुराहरू के हुन्छ भने यो त एउटा सामान्य कञ्चनपुर जिल्लामा मात्रै सीमित हुने, एउटा भीमदत्त नगरपालिकामा मात्रै सीमित हुने योजना अवश्य पनि होइन। समग्र देशलाई राष्ट्र एउटा अन्तर्राष्ट्रिय रूपमा पहिचान, एउटा ख्याति प्राप्त हुन सक्ने एउटा बृहत योजना पनि हो होइन। हामी सबै नेपाल आमाका सन्तान, मैले फेरि पनि भनिहालेँ। जस्तो के छ भने हाम्रो नेपालमा कतिपय योजनाहरू लगभग लगभग पुरा भइसकेको चरणमा पनि रोकिएका भनौँ, अलपत्र परेका थुप्रै घटनाहरू व्याप्त छन्, तपाईँ हाम्रै घर समाजमा हुन्छन् भनौँ होइन। जस्तो नेपाल आमाको मूर्ति 75 फिट अग्लो, जस्तो करोडौँको लगानी त यसमा हुने नै छ, जस्तो यसले पूर्णता पाउने नपाउने के छ, भोलि कहिलेसम्म पूर्णता पाउने?
यो पूर्णता पाउने उसमा सबैले ढुक्क भए। म यो टिभी टुडेको माध्यमबाट सम्पूर्ण श्रोतागण, सम्पूर्ण
विशेष त दाताहरू जसले जसले आफ्नो अमूल्य सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई।
हजुर यसको
अमूल्य सहयोग छ उहाँको।
चाहिँ नि
महाराज श्रीको मुखारविन्दबाट 1 रुपियाँ एउटा
एउटा आह्वान थियो।
भएको हजारौँ लाखौँ मूल्य दाताहरू
र
र उहाँले सोधी पनि राख्नुहुन्छ
हजुरकै जस्तो हुन्छ, कहिले हामी
प्रश्न, यो कहिले हामीले देख्न पाउँछौँ भन्ने किसिमका कुराहरू फोनबाट पनि हामीलाई सोधिराख्नु।
हुन्छ, घचघचाइराख्नुहुन्छ। तर यो मूर्तिको एकदम कुनै अन्य निर्माणको जस्तो
काम एकदम छिटो छरितो एकैचोटि धेरै मान्छेलाई
लाएर गर्नु जस्तो पनि छैन। काम चालु छ यसको। मैले भने यसको समय मिलाएर गर्नुपर्ने हुन्छ।
मौसम पनि
बिचमा हाम्रो केही एउटा राष्ट्रिय के भनौँ विश्वव्यापी सङ्कट नै हो कोरोनाको।
हो हो
त्यो अवस्थामा पनि काम बन्द भएन, तर अलिकति डिस्टर्ब भयो त्यसमा। त त्यसो भए हुनाले काम मूर्ति निर्माण हुने उसमा एकदम सबैले ढुक्क भए हुन्छ। र यो कुनै चिज पनि सुरुवातमा सामान्य जस्तो पनि लाग्छ।
हो, हजुर,
यसलाई धेरै जसोले सामान्य पनि मान्लान्। धेरै मान्छेहरूले एउटा यसलाई महत्त्वपूर्ण एउटा राष्ट्रिय गौरवको कुरा पनि यसलाई लिएको छ। अब गौतम बुद्धले एउटा सुरुमा आफ्नो घर त्यागेर, राजदरबार त्यागेर एउटा ज्ञानको खोजीमा हिँड्दाखेरि पनि उनलाई सामान्य रूपले कसैले लिनुभएको थियो, कसैले विभिन्न किसिमको बाधा अवरोधहरू पनि गरेको हामी उहाँको उसमा हामी पढ्न पाउँछौँ भने
आलोचना भयो भन्नु हो
त्यो आज हजारौँ वर्षपछि उहाँको एउटा महत्त्व अहिले विश्वभरि उजागर भएको छ। यो अहिले जगद्गुरुको यो कल्पना कसैलाई सामान्य लागे पनि यो हजारौँ वर्षपछि यसले एउटा ठुलो यसको महत्त्व त्यो बेला
थाहा
हो
पछि जति यसको समय लामो हुँदै जान्छ त्यो बेला थाहा हुँदै जान्छ।
यस जान्छ, त्यति बेलामा यसको महत्त्व चाहिँ नि
यो धेरै ठुलो दूरदर्शिता राखेर उहाँले यो सङ्कल्प लिएको हो। यसको धार्मिक पक्ष मात्र होइन, यसको आर्थिक पक्ष पनि त्यत्तिकै महत्त्व छ।
पक्ष
राष्ट्रियताको कुराहरू छ। एउटा सीमामा भारतको
नेपाल एउटा सीमाना कुरा
छारिएका तमाम कुराहरू हामीले समाचारमा सुन्न पाइन्छ।
त्यसका
चाहिँ विभिन्न राजनीतिक व्यक्तित्वहरू सङ्गठनहरूद्वारा संसदमा त्यस्ता बोलेका कुराहरू,
कुराहरू हामी सुन्न पाइन्छन्।
यो एउटा सीमाको स्तम्भको रूपमा पनि हामी
हो
एउटा त्यसलाई र
लिन्छौँ। र अहिले पनि त्यो मूर्ति बेलामा पनि मानिसहरूको एउटा आवागमन,
बन्ने बढ्दै गइराखेको छ। भोलि गएर त्यो त्यसको एउटा इन्डिया
जस्तो इन्डियाको हरिद्वार, गया, प्रयाग, अयोध्या
गया आदि जाने जुन आदि जाने हुन्छन्,
तीर्थस्थलहरूमा जाने नेपाली यात्रीहरू यही बाटो भएर उनीहरू जान
हो, हजुर,
यो
भम्केनी धामको बाटो भएर आउने बेला यही बाटो भएर एकचोटि हामी नेपाल आमाको
बाटो जान सक्छन्। पनि दर्शन गर्छौँ, गरौँ भन्ने किसिमको सबैमा
एउटा सबैमा त्यस्तो भावना बस्छ। हरेक नेपालीले एकचोटि
त्यहाँ पुग्ने चाहना
राख्छन् र त्यस्तै
समग्रमा जस्तो यसको महत्त्व बहुआयामिक छ भनौँ न।
बहुआयामिक छ यसको आर्थिक कुराहरू, धार्मिक कुराहरू।
हजुर
हामी
एउटा पानी हुन्छ, जल हुन्छ,
त्यो जललाई लिए पनि सामान्य रूपमा हामी पिउनको लागि पानी जीवन हो, नभइकन हुँदैन।
जुन रूपले हुन्छ पानी सामान्य लागि, पानी
सिँचाइको त्यसको महत्त्व लिए गङ्गाको एउटा तीर्थको महत्त्व गर्दाखेरि आफ्नो अनेकौँ
लागि त्यस पनि हुन्छ। गङ्गा त्यसमा स्नान पापहरू नष्ट हुन्छ भन्ने मान्यता हाम्रो धर्मशास्त्रले लिएको छ।
पनि
त्यस्तै महत्त्व
यसलाई जुन रूपले लिए पनि हुन्छ।
हजुर।
बहु
आयामिक एउटा यसको महत्त्व छ। यसलाई कुनै एउटा धर्म विशेष, वर्ग विशेष को नभएर सम्पूर्ण नेपालीहरूको
एउटा
पहिचानको कुरा
गौरवको कुरा भएको
हुनाले यो रोकिने कुरा हुँदैन, यो बन्छ। अब ढिलो चाँडोको कुरा मात्रै हो। हामीले यसलाई अबको 2 वर्ष चाँडो हामी 2 वर्षभित्र यसलाई पुरा गर्ने हाम्रो
आशा गरौँ यहाँको योजनाले चाँडै पूर्णता पाओस् होइन। हजुर
सङ्कल्प हामी लिएका छौँ।
एउटा अठोट
समितिहरू
त्यसमा सबै सहयोग लागिरहेका छन्।
लागि स्थानीय
स्थानीयहरूको पनि एउटा
सर्वसाधारण
डाँडादेखि सबै थरले यसमा सहयोग
गरेका छन् भावना।
हजुर। जस्तो के छ भने यो यहाँहरूले निर्माण गर्दै गर्दा अहिलेसम्म त यहाँहरूले गरिरहेका प्रयासहरू, निर्माणको निम्ति थालेका प्रयासहरू होइन, विभिन्न अवसरको विषयमा त यहाँले कुरा गर्नु नै भयो। तर यति ठुलो योजना भनौँ, यति ठुलो मूर्ति निर्माण गर्दै गर्दा एउटा समस्याहरू, बाधाहरू, अवरोधहरू, चुनौती त अवश्य पनि यहाँहरूसँग छ होला नि त। जस्तो मुख्य चुनौती के के छन् सर यो निर्माण गर्दै गर्दा?
अब मेन चुनौती भनेको हाम्रो अहिले आर्थिक नै हो।
हजुर
अब एउटा ठुलो धनराशिको आवश्यकता पर्ने, अब यसमा पैसा हामीसँग नभइकन कुनै चिजको पनि ठेक्का गर्दाखेरि जब पैसा हुन्छ तब ठेक्का गरिन्छ। त हामीले यो पैसा थोरै भएर धेरै ठुलो रकमको ठेक्का दिएका छौँ र यसमा विश्वस्त छौँ हामी। यसको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैको यसमा ध्यान गएको छ। हामीलाई अब यो यसको लागि राज्यले अवश्य पनि सहयोग गर्नेछ, किनकि यो राष्ट्रको सम्पत्ति बन्ने हो। आज हाम्रो नजिकमा भारतको त्यो अयोध्यामा राम मन्दिरको लागि भारत सरकारले कतिवटा चाहिँ नि अरबौँ खर्च गरेको छ र त्यसको एउटा महत्त्व त्यतिकै मतलब नयाँ पिँढीमा पनि त्यतिकै बढ्दै गयो त्यसको महत्त्व। त्यो भए हुनाले यो नेपाल भारतको एउटा सीमा क्षेत्रमा एउटा त्यत्रो धार्मिक स्थल
जुन भम्केनी धाम हामी
धामलाई हामी पहिला एउटा भूमि पूजा
देवताको रूपमा पूजा गर्थ्यौँ, सिद्धनाथ बैजनाथको रूपमा पूजा गर्थ्यौँ, एउटा नयाँ अन्न चढाउने पूजाआजा गरिन्थ्यो, पर्वहरूमा पूजा अहिले त्यसको शास्त्रीय महत्त्व पनि उजागर गर्नुभएको।
किसिमले त्यहाँ मेन मेन पूजा गरिन्थ्यो। उहाँले उजागर भएको छ। त्यसको एउटा
पाण्डवहरू वनवासको बेलामा पनि जुन ठाउँमा बास गरेको त्यही बेला ती पानीका कुण्डहरू पनि खन्नुभएको, 6वटा कुण्डहरू छन्।
त्यहाँ पानीको र
अहिले त्यसमा महाराजश्रीले सुदूरपश्चिमका 9वटै जिल्लाको देवी देवताहरूको एउटा प्रतिनिधित्व गरेर 9वटा कुण्डहरूको स्थापना विधिवत रूपमा त्यसको
प्रतिनिधित्व गरेर स्थापना गर्नुभएको छ। स्थापना भएको हो त्यो 71 सालमै। त्यस्तै पञ्चायन देवताको 5वटा कुण्ड गरेर 14वटा कुण्डहरू पनि त्यहाँ स्थापना गरिबक्सेको छ। त त्यो भए हुनाले यो
यसको महत्त्व नजिकमा पर्ने पूर्णागिरी
पूर्णागिरी मन्दिरमा लाखौँ भक्तजनहरू त्यहाँ दर्शन आउँछन्
दर्शन गर्न र ती महाकाली
हजुर।
पारी पूर्णागिरी मन्दिरमा। र तिनीहरू के छ भने पूर्णागिरीको दर्शन गरेपछि सिद्धनाथको दर्शन गर्नु अनिवार्य नेपाल भित्रिने परम्परा रहिआएको छ।
एउटा कार्य मानेर नेपाल त्यो
हाम्रो सिद्धनाथ
सिद्धनाथ बैजनाथ मन्दिरहरू हाम्रो ब्रह्मदेव अनि त्यो
मन्दिर नजिकै ब्रह्मदेव झिलमिला ताल
ताल सरोवरमाथि बडा सुन्दर
सरोवर छ। यता
यो विष्णुधाम जहाँ राष्ट्रगुरु भनेर
हाम्रो योगी नरहरिनाथजी
एउटा
छ,
हस् हजुर।
उहाँले एउटा लगाएको
कोटी होम ठाउँ त यी सबै जो
सबै जोडिएको त्यो क्षेत्रको बिचमा एउटा सुन्दर
सुन्दर प्राकृतिक दृश्यले एउटा हराभरा सुन्दर ठाउँ, मनमोहक आकर्षक लाग्दो।
त्यस्तो ठाउँमा
हजुर, जस्तो समग्रमा नेपाल मूर्ति निर्माणको कार्यले चाँडै एउटा पूर्णता पाओस् होइन, यहाँहरूलाई सफलताको शुभकामना छ।
हजुर, एकदम एकदम चाँडै यसले।
अहिले कार्यक्रमको समय सकिएको छ, यहाँलाई धेरै धेरै धन्यवाद समय संवादको लागि।
धन्यवाद छ हजुरको यो टिभी सम्पूर्ण यो टिभी परिवार
हजुरलाई अनि यो सम्पूर्ण टिभी परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हृदयदेखि
यो टिभीको खुब ठुलो सहयोग प्राप्त भएको प्रचार प्रसारको निर्माणदेखि
सहयोग हामीलाई निर्माण गर्नुभन्दा अगाडि त्यहाँको मतलब सारा दृश्यहरू अन्तर्राष्ट्रिय प्रसारणमा छ।
पुरा यसले राष्ट्र क्षेत्रमा यसको प्रसारण खुब ठुलो सहयोग गरेको। धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आभार व्यक्त गर्न चाहन्छु।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो नेपाल आमा मूर्ति निर्माण समितिका अध्यक्ष हुनुहुन्थ्यो जनकराज जोशी। विशेष गरी आज हामीले उहाँसँग कञ्चनपुर जिल्लामा भइरहेको नेपाल आमाको मूर्ति निर्माणको कार्यको विषयमा नै हामी विशेष केन्द्रित रहेर उहाँसँग संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टु युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नेपाल